युट्युबमा जति पनि नयाँ क्रिएटरहरू हुनुहुन्छ नि, उहाँहरूले प्रायः जस्तो आफ्नो भिडियो आफै वाच गर्ने गर्नुहुन्छ र एक दुईजना साथीहरू भन्दा पनि अलिकति बेसी साथीहरूले मलाई पर्सनली क्वेसन पनि गरिरहनु भएको छ, सर हामीले आफ्नो भिडियो आफै हेर्ने गर्छौँ, यसले गर्दा च्यानलमा केही असर पर्छ अथवा केही फाइदा हुन्छ? यो खालको क्वेसन मलाई धेरै साथीहरूले गरिरहनु भएको छ र आज मैले त्यही क्वेसनलाई लिएर तपाईँहरू माझ एउटा भिडियो लिएर आएको छु। आफ्नो भिडियो आफै हेर्दा केही असर पर्छ या फाइदा पर्छ, अनि दुई तरिकाको, एक त मोनिटाइज अघि अथवा मोनिटाइज पछि कस्ता कस्ता खालकाहरू समस्या पर्छन्, म तपाईँहरूलाई पुरै डिटेलमा तपाईँलाई सिकाइदिन्छु। भिडियोको अन्तिमसम्म कम्प्लिट वाच गर्नुहोला र तपाईँले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नु भएन, च्यानल सब्सक्राइब गर्न नजिकैको बेल आइकन दबाएर नोटिफिकेसन अल गरिदिनुहोस्, ताकि तपाईँले युट्युबका जति पनि साना साना चिजहरू हुन्छ नि, जति पनि तपाईँ युट्युबमा आउन चाहनु भएको छ, जति पनि साना साना चिजहरू हुन्छ, सबै चिजहरूले मैले सबै सेटिङहरूले सबैलाई मैले विस्तारमा सबैलाई भिडियो बनाएर तपाईँलाई एकदम राम्रोसँग स्पष्टीकरण तपाईँलाई एकदम बुझाइदिनेछु, ताकि तपाईँले मसँग सब्सक्राइब गरेर जोडिनु भयो भने। साथीहरू, सर्वप्रथम त हामीले कस्तो हुन्छ भनेपछि हामीले नयाँ च्यानल खोल्छौँ, त्यसमा जिरो सब्सक्राइब हुन्छ। जिरो सब्सक्राइब भएको कारणले गर्दा हामीले कुनै पनि एउटा भिडियो हाल्यौँ भनेपछि त्यसमा भ्युजै नआउने हुन्छ। त्यो भ्युजै नआउने भइसकेपछि हामीले के गर्छौँ भनेपछि आफ्नो भिडियो आफै क्लिक गर्छौँ, किनकि हामीले आफ्नो भिडियो आफै क्लिक गरेपछि त्यहाँ एक भ्युज भए पनि आएको हुन्छ। त्यसैले आफूले आफ्नो भिडियो आफै क्लिक गरेर हेर्ने गर्छौँ। हामीले एक दुईचोटि गल्तीले हाम्रो भिडियो हेर्दाखेरि अब एक दुईचोटि दबिएर, अब गल्तीले दबिन्छ, कोही कारणवश चाहिँ हामीले एक दुईचोटि जानी जानी पनि हामीले आफ्नो भिडियो दबाएर हेर्छौँ भनेपछि यसले चाहिँ कुनै पनि असर गर्दैन साथीहरू। हामीले एक दुईचोटि क्लिक गर्दाखेरि यो कुनै पनि असर गर्दैन। मोनिटाइज अघिको कुरा है, यो मोनिटाइज अघिको पहिले राम्रोसँग बुझ्नुहोस्, मोनिटाइज अघि कस्तो हुन्छ र मोनिटाइज पछि कस्तो हुन्छ त्यो पनि सब बताइदिनेछु है त। मोनिटाइज अघि रह्यो, हामीले एक दुईचोटि क्लिक गर्दाखेरि हामीले त्यसमा कुनै पनि फरक पर्दैन, केही पनि असर पर्दैन। हामीले आफ्नै भिडियो हेरेर हामीले आफ्नै मोबाइलदेखि मानौँ कि जुन युट्युबको क्राइटेरिया छ, जुन हामीले मोनिटाइज गरेर इन्कम गर्नु छ, अब सबै क्रिएटरहरूलाई थाहा छ कि हामीले युट्युबमा भिडियो हालेर युट्युब च्यानल मोनिटाइज गऱ्यौँ भनेपछि हामीले युट्युबदेखि पैसा कमाउँछौँ भन्ने सबै क्रिएटरहरूलाई थाहा छ। र कतिपय साथीहरूलाई अब 100मा 99%लाई थाहा छ भनेपछि 1% साथीहरूलाई थाहा छैन होला कि अब कसरी पैसा आउँछ युट्युबदेखि, कसरी इन्कम हुन्छ, त्यो थाहा छैन होला। तर पनि 99% मान्छे सबैलाई थाहा छ युट्युबमा काम गऱ्यौँ भने पैसा आउँछ भनेर सबैलाई थाहा छ। तर जुन त्यो काम गरेर पैसा आउनको लागि जुन एउटा क्राइटेरिया हुन्छ, जुन 1000 सब्सक्राइब, 4000 घन्टाको वाच टाइम लङ भिडियोको लागि, लङ क्रिएटरहरूको लागि भनेपछि सर्ट क्रिएटरहरूको लागि चाहिँ 10 मिलियन भ्युजको जुन आवश्यक हुन्छ त्यो हामीले पुरा गर्नुपर्छ। त्यसपछि बल्ल हाम्रो युट्युबदेखि पैसा आउँछ साथीहरू। अब रह्यो यही 4000 घन्टाको वाच टाइम कम्प्लिट गर्नको लागि तपाईँले आफ्नो भिडियो आफै चलाएर तपाईँले 4000 घन्टाको वाच टाइममै तपाईँले आफ्नो भिडियो आफै हेरेर कम्प्लिट गर्न चाहँदै हुनुहुन्छ भनेपछि तपाईँ सावधान रहनुहोला, यो काम तपाईँले नगर्नुहोला। किनकि तपाईँले एउटै लोकेसनदेखि र यो आफ्नै मोबाइलदेखि आफ्नै अब भिडियो हेरिराख्नु भएको छ भनेपछि जति पनि तपाईँको युट्युब च्यानलमा जति पनि मोनिटाइज गर्नको लागि जुन आवश्यक पर्ने 4000 घन्टाको वाच टाइम तपाईँले आफ्नो भिडियो हेरेर आफै कम्प्लिट गर्नुभयो भनेपछि जुन बेला तपाईँको च्यानल मोनिटाइज गर्ने सबै क्राइटेरिया पुरा भएर तपाईँले आफ्नो च्यानललाई मोनिटाइज गर्न रिभ्यूमा पठाउनुहुन्छ नि साथीहरू, त्यो बेलामा तपाईँको च्यानल जति पनि तपाईँको जुन एउटै लोकेसनबाट आएको भ्युजहरू थियो, जति पनि वाच टाइमहरू थिए, सबै त्यो चाहिँ अटोमेटिक घट्छ। किनकि युट्युबले थाहा पाउँछ कि तपाईँको भिडियोमा एउटै लोकेसनदेखि र आफ्नै मोबाइलदेखि आफै हेरेर तपाईँले 4000 घन्टाको वाच टाइम कम्प्लिट गर्नुभएको हो भनेर युट्युबले थाहा पायो भनेपछि तपाईँको च्यानललाई मोनिटाइज रिजेक्ट गरिदिन्छ। र त्यो जति पनि त्यो मोनिटाइज रिजेक्ट भन्दाखेरि पनि जति पनि तपाईँको जुन वाच टाइम पुगेको थियो तिनी वाच टाइमहरू जुन तपाईँले हेरेको जति पनि वाच टाइम थियो त्यो सबै माइनस हुन्छ र जति पनि अरू पब्लिकले हेरेको वाच टाइम मात्रै त्यहाँ तपाईँको रहनेछ। भनेपछि तपाईँको च्यानलमा फेरि तपाईँले सुरुदेखि फेरि भिडियो हालेर अरू पब्लिकहरूले तपाईँको भिडियो हेरेर तपाईँको युट्युब च्यानलमा 4000 घन्टाको वाच टाइम कम्प्लिट भयो भनेपछि तपाईँले पछि फेरि गएर मात्र तपाईँले त्यसलाई मोनिटाइज गर्न सक्नुहुन्छ, नत्र भने तपाईँले सक्नुहुन्न साथीहरू। सिम्पली तपाईँले बुझ्नुभयो होला पक्कै पनि, आफ्नो भिडियो आफै हेरेर एक दुईचोटि क्लिक गर्दाखेरि त्यो अलग कुरो हो र अब आफ्नै भिडियो आफै हेरेर मैले 4000 घन्टाको वाच टाइम कम्प्लिट गर्न गइरहेको जान्छु, अब 4000 घन्टाको वाच टाइम चाहिँ म आफै गर्छु, अब भ्युजै आउँदैन भन्ने लाग्नु भएको छ भने यसरी नगर्नु होला। यो तपाईँको त्यत्तिकै बेकारमा तपाईँको अब एमबीदेखि चलाइरहनु भएको छ भने एमबी सकिन्छ, त्यत्तिकै तपाईँको अब टाइम मात्रै खराब हुन्छ, योबाट तपाईँलाई केही फाइदा हुनेवाला छैन यो मोनिटाइज अघि साथीहरू। अब रह्यो मोनिटाइज पछि आफ्नो भिडियो आफै हेर्दाखेरि के हुन्छ त साथीहरू, हामीले मोनिटाइज अघि अब त मैले तपाईँलाई बताइसकिसकेँ। मोनिटाइज पछि कस्तो हुन्छ भने साथीहरू, हामीले जुन अब त्यहाँ एडहरू चल्छ, जुन तपाईँले देख्नु भएको छ यस्तो खालको एडहरू चल्यो भनेपछि यो एड चलेको मार्फतबाट हामीले चाहिँ पैसा इन्कम गर्न सक्छौँ। अब तपाईँले आफ्नो भिडियो आफै हेर्नुभयो भनेपछि त्यहाँदेखि अब एडहरू धेरै चलिरहन्छ, तपाईँलाई लाग्छ कि हो यहाँ त एडहरू चलिरहेको छ, एडहरू चले मार्फत हाम्रो पैसा बन्छ।
मैले आफ्नो भिडियो आफै क्लिक गरेर धेरै पैसा मैले इन्कम गर्न सक्छु, मैले धेरै पैसाहरू जम्मा गर्न सक्छु आफ्नो युट्युब च्यानलमा भनेर तपाईँलाई लाग्छ भनेपछि तपाईँको च्यानलमा सिधै तपाईँलाई उ दिन्छ, युट्युबलाई थाहा हुन्छ कि यसले इनभ्यालिड क्लिक गरिरहेको छ भनेर युट्युबलाई अलरेडी थाहा हुन्छ। किनकि त्यो भनेको यसले आफ्नो भिडियोमा आफै क्लिक गरेर आफै एड्सहरू हेरेर यसले पैसा जम्मा गरिरहेको छ भने थाहा हुन्छ। र त्यसपछि जुन तपाईँ गुगल एडसेन्सको मार्फत तपाईँले पैसा आउने हुन्छ त्यो एडसेन्स एकाउन्ट तपाईँको बन्द हुन्छ। त्यो बन्द भयो भने तपाईँको पैसा आफ्नो च्यानल तपाईँको च्यानल मोनिटाइज भए तापनि तपाईँले त्योदेखि एक रुपियाँ पनि इन्कम गर्न सक्नुहुन्न। र तपाईँले त्यो गर्दा गर्दै पनि फेरि अझ त्यस्तै गरिरहनु भएको छ भने तपाईँको च्यानलले सिधै डिमोनिटाइज गरिदिन्छ, मोनिटाइज भएको च्यानललाई पनि। त्यही भएर पक्कै पनि आजको भिडियो तपाईँले बुझ्नुभयो होला, आफ्नो भिडियो आफै हेर्दाखेरि कतिको घाटा छ र कतिको फाइदा छ। फाइदा त मैले कहीँ पनि देख्दैन साथीहरू, फाइदा 1% पनि फाइदा छैन आफ्नो भिडियो आफै हेर्नाले। र तपाईँले लाग्छ होला अब होइन हामीले त वाच टाइम पनि मजाले बढिरहेको छ, भ्युज पनि राम्रो आएको छ, आफ्नै भिडियो हेर्दै लाग्छ भनेपछि यो काम चाहिँ कदापि नगर्नु होला। किनकि तपाईँको के अब मोनिटाइज अघि पनि बेकार हुन्छ आफ्नो भिडियो हेर्दाखेरि, मोनिटाइज पछि झन् झन् डामाडोल नै हुन्छ साथीहरू। पक्कै पनि तपाईँको आज भिडियो स्पष्ट भयो, एकदम राम्रोसँग बुझ्नुभयो। यदि केही बुझ्नु भएको छैन, केही डाउट छ भनेपछि मेरो डिस्क्रिप्सनमा हेर्नुहोस्, त्यहाँनिर मेरो फेसबुकको लिङ्क छ, मसँग प्रत्यक्ष फेसबुकमा जोडिएर मसँग केही पर्सनली केही बुझ्न सक्नुहुन्छ। हेर्दै गर्नुहोस् एक्टिभ राज युट्युब च्यानल। भिडियो कस्तो लाग्यो यसलाई यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। भिडियो मन परे एक लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ भए च्यानल पनि सब्सक्राइब गरिदिएर जानुहोस् है त।